गाइज अब त मलाई पनि उठीबास लगाउने भयो, यहीँबाट पानी चुहिन थाल्यो हेर्नु है। यस्तो भयो बाहिरको स्थिति तपाईँहरूलाई मैले देखाउँछु। यो चाहिँ आज 2082 साल फागुन 5 गते, चैत 5 गते हो अरे। यो चाहिँ हाम्रो अहिले ठ्याक्कै पसल अगाडि नै हिउँ परेको छ। ल हेर्नुहोस् यहाँ समुद्रको छाल भन्दा पनि चौखन्ना आउने भइरहेको छ है, देख्न सक्नुहुन्छ तपाईँले। एकदम बबाल भइरहेको छ कि यहाँ चाहिँ। बब्बाल रमाइलो भयो भन्ने कि अब बबाल नरमाइलो भयो भन्ने के हो त मलाई थाहा भएन। पुरै रोडभरि हेर्दा देखेको जति सब ठाउँ भरिसक्यो कि। ए पानी परेर यसरी हिउँ चाहिँ हाम्रो पसल अगाडि नै अहिले हामी हिउँ खेल्न अन्त जान लागेको थियौँ, अहिले चाहिँ पसल अगाडि नै हिउँ आयो गाइज। त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु म मौसमलाई। अब सकेसम्म चाहिँ त्यो गर्नु होला, सबैजना आफ्नो आफ्नो स्टेट ठाउँमा बस्नु होला। मैले तपाईँहरूलाई यस्तो बवाल हुँदो रहेछ कि अब पुरै छोडिदिउँ न। यस्तो बवाल परेर अब यस्तो बवाल हुन्छ भने के अर्काको ड्युटी आउने हेर्नु यहाँ पानी ए यही चुन थाल्यो। अब कहाँ जाने म है, यहीँ पानी चुन थालेँ। यस्तो भयो, हिलो बनाइसक्यो मेरो यहाँ। अब सबै ठाउँबाट चुन थाल्यो है, हेर्नु है। ए ल यहाँबाट धारो है, यहाँबाट पनि धारो आउनु थाल्यो है। यहाँ पनि पुरा भिजिसक्यो मेरो होइन, मलाई बिजोग बनाइसक्यो गाइज होइन। आजको पानीले अरूलाई भन्दा नि मलाई नै बिजोग बनाइसक्यो। त्यही भएर तपाईँहरूले देख्न सक्नुहुन्छ ए पुरै हिउँ परेर तनाव भइरहेछ मलाई। अब यो पानी कसरी पुसेर फाल्ने चाहिँ मलाई पनि तनाव भयो नि त। अब पुरै हिलो हुन्छ यहाँ होइन, पुरै हिलो हुने भएको कारणले गर्दाखेरि चाहिँ अब म पनि आफ्नो उतिर लाग्नुपर्छ। पानी भेराउने कतिखेर भन्ने थाहा भएन। ऊ यसरी चुहिन थाल्यो ल हेर्नु, तर चुहिएर यहाँ यत्रो हिलो बनाइसक्यो मेरो पसलभित्रै होइन। अब बाहिरको त स्थिति मैले तपाईँहरूलाई देखाइ नै रहेको छु गाइस, देख्न सक्नुहुन्छ। यो गाडीमा हेर्नु न हिउँ, मान्छे हिउँ खेल्न ए पैसा खर्च गरेर कहाँ कहाँ जान्छ यार, बस समय कुर्न जानुपर्छ कि हिउँै घरमा आउँदो रहेछ नि। ए नपत्या हेर्नु पुरै, ल पुरै यहाँ घरमै हिउँ आइरहेछ नि, किन जाने पैसा खर्च गरेर? म चाहिँ जान्न, तपाईँहरू चाहिँ जानु होला है गाइस। एकदम बबाल भइरहेछ हेर्नु है। यो पानी चल्दाखेरि चाहिँ पुरा त्यो हुँदो रहेछ कि यहाँ चाहिँ एकदम खत्तम जुलागा। ल अझ नि मान्छे हिँडिरह फेरि। ल हेर्नु है गाइस, देख्न सक्नुहुन्छ पानी परेर बिजोग भइरहेछ अहिले चाहिँ यहाँ चाहिँ। यो मित्रनगर हो गाइस। किन हिउँ खेल्न जानु, हिउँ नै मलाई भेट्न आएपछि होइन गाइस। के गर्नु तर दुःख लागेको छ, भित्र पानी छिरिसक्यो यहाँ मेरो पनि होइन। समस्या त मलाई भइसक्यो नि त। यो रुमाल छ जस्तो लागेको थियो मेरो पुरै। अब सबै पुस्नुपर्छ हेर्नु है गाइस, तनाव छ नि, त्यति सजिलो छैन। कहिल्यै नसोचेको काम, कहिल्यै नसोचेको चिज हुँदो रहेछ कि कहिले। त्यहाँ कहाँबाट पानी चुहाएको त्यहाँ हेर्नु त, यहाँ रन्नाखाल भइसक्यो, मलाई रन्नाखाल बनाइसक्यो। अब यसले पुस्नुपर्छ मैले यताबाट भन्दा नि पहिला अब यहाँ म्याटमा चाहिँ पुस्छु। ल हेर्नु नि यहाँ, अब अहिलेसम्म पानी चुहेको थाहा छैन होइन, यस्तै तर त्यो के भन्दा के भयो भने त्यो ऊ भयो नि त, के अरे हिउँ जम्यो नि त। अनि हिउँ जमेपछि अब त्यो पास गर्ने ठाउँ नभएपछि त कहाँ जाने भन्दाखेरि त्यहाँ थुप्र्यो अनि थिच्यो कि जस्ता जता थिचेपछि सब पानी भित्र छिर्यो। त्यही भएर म तपाईँहरूले सफा गर्दैछु, तपाईँहरू पनि आफ्नो आफ्नो ठाउँ सफाइ गरिरहनु भएको होला सायद। मैले मात्र होइन, अब समय के अरे मलाई मात्र होइन नि त, मेरो मात्र आएको होइन पानी, सबैको ठाउँमा गएको जस्तो लाग्छ मलाई चाहिँ। अब हेर्नु यहाँ पानीले भिज्दै आउँछ, सफा पनि भएर के भएको यार यो, छ्या यस्तो नि हुन्छ। ल बाहिर हेर्नु त्यहाँ, आमामा आज कहिल्यै नभएको चिज भयो नेपालमा। अब खोला पनि आज त बहुत ठुलो आयो होला यार जस्तो लागिरहेको मलाई। अब यहाँको यत्रो माहौल हेर्दा त्यही त भयो होला। हेर पानी छिरेर लाम नुम तनाव भयो मलाई यहाँ, पानीले पुरा छिरिएको, के गर्ने अब। त्यही भएर मौसमसँग च्यालेन्ज गर्नु हुँदैन भन्ने चाहिँ यो हो क्या, नसोचेको चिज भइदिन्छ नि त। अब मलाई के थाहा र, यहीँ हिउँ खेल्न पाएछ भने मलाई थाहा थियो थिएन नि। Just wait for my right time, I will show you who I am भनेको यहाँ मिल्यो है गाइज। यो चाहिँ डायलग यहाँ मिलिरहेछ, यो चाहिँ डायलग यहाँ मिल्यो गाइज। अनि अप्ठ्यारो भइसक्यो मलाई, तनाव भइसक्यो, पानीले सब भिजाइदिएको, पुरा रन्नाखाल भइगयो। बाहिर त्यत्तिकै छ, अब अझै चुहिरहेको थियो होइन, कहाँबाट आउँदा आमामा कस्तो चिसो यार। त्यहाँभन्दा नि यहाँ त धारै लागिरहेको टुरुरुरुरु गरेर। है कहाँ त यहीँ बस, यहीँ उहीँ बस।
त्यहाँ पानी छ भने ओइ हेर्न त नटेर हिउँ खेल्न मन लाग्छ यसलाई पनि। ए तँलाई हिउँ खेल्न मन लाग्यो, यहाँ बस भन्दैन, छेउमा बस, त्यहाँ बस छेउमा, म खेदिदिन्छु फेरि। यस्तो हुन्छ गाइस, देखिहाल्नुभयो तपाईँहरूले। आज मित्रनगरमै हिउँ आयो, के भन्नु अब अरू चाहिँ। अब अझै पानी पर्नेवालै छ गाइस, अनि पानी रहिसकेको त छैन, तैपनि यहाँभित्रको म माहौलले मिलाउँदैछु, पुछ्दैछु। अब पानी चुया चुया गर्छ, अब कहाँ के गर्नु जाने त अहिले त होइन, अहिले त केही पनि गर्न मिलेन। यसरी तुरुडुडुरु गरेर पुरै बिजोग बनाइसक्यो। ल हेर्नु न यो गाडीमा हेर्नु, यो गाडीको हिउँ चाहिँ हेर्नु होला है गाइस, यस्तो बवाल भइदियो कि आज होइन, तनावग्रस्त। अहिले चाहिँ पानी अलि रह्यो, तर रोडमा हिउँ देख्न सक्नुहुन्छ है तपाईँहरूले सबै। ल पुरै पुरै के त्यो जमेर ए टु जेड यहाँदेखि ऊ परसम्म। ल मान्छे हिँडिरहेको छ फेरि त्यसमा नि हो। ल ल ल ल ल के मजा लाग्यो होला त। हुन त रमाइलो नि हुन्छ नि त, पानी नपरेर धेरै भएको थियो, त्यही माथि असिना पानी परेर तनाव दियो होइन, रमाइलो त यसै हुने भयो। यो गाडीको यो हिउँ चाहिँ कतिखेर सुक्छ हेर यहाँ, अझै गडाङ र गुडुङ गर्दैछ गाइस। अब अहिले पानी रहला जस्तो त मलाई लागिरहेको छैन। यहाँ चाहिँ पुरै जाम भएर समुद्रमा त्यो हुन्छ नि छाला हानेको त्यस्तै भइरहेको छ। पसलै डुबाउनु लागिसक्यो अनि सकेन। भित्र नि पानीले रन्न खाली यस्तो बनाइदियो। अब उता पनि भित्र त्यस्तै छ, अब यतापट्टि जाउँ भने यता पनि त्यस्तै छ फेरि, यता पनि त्यत्तिकै छ, यस्तो छ। अब बिजोग भयो गाइज। अब के भन्नुहुन्छ तपाईँहरू, एकचोटि असिना त समाउनु पऱ्यो माकुरी जेसी होस्। हेर्नु त हिउँ खेलेको मैले आज, म अहिलेसम्म हिउँ खेल्न पाएको थिएन नि त, त्यही भएर हिउँ खेल्न मन लाग्यो। Let's go guys. आमामा कस्तो चिसो यार, यस्तो चिसो हुँदो रहेछ नि।